गाह्रो भयो क्या हो?
के छ कान्छा अनि घरतिरको खबर?
सबै ठिकै छ। कति ढिलो गर्नुभएको तपाईँहरूले?
आउँदा आउँदै ढिलो भयो भाइ, अनि के छ गाउँघरतिर हाल?
ए गाउँघरको के कुरा गर्नु, अब मम्मी र बहिनीहरू त घरमै पर्खिरहनु भएको छ, उतै जानु, उतै गएर कुरा गरौँ। आउनु, ढिलो भइसक्यो यार। आमै, ए आमै, बहिनी, ए बहिनी, कहाँ जानुभएछ?
कहाँ गएको छ आमाहरू? आमा र बहिनी?
खै यसो गर्नु न, तपाईँ यहाँ बस्दै गर्नु, खेतमा जानुभयो होला, म लिएर आइहाल्छु
ल ल
ल हुन्छ नि त।
है।
हुन्छ भाइ, ल ल ल हामी बस्दै गर्छौँ।
तपाईँ यहाँ बस्नु ल, म गएर आइहाल्छु। आमाहरू कहाँ जानुभएछ? ओ आमा, ओ बहिनी, बाहिर आउनु भइसक्यो, आउनु। कति काम काम काम, सधैँ काम भयो त भनेको, आउनु।
ए छोरी बाहिर आइसक्यो रे।
ओहो रामनी, ल ल जाउँ न त।
हो।
गाउँघर त धेरै चेन्ज भएको छ भाइ। जाँदा केही थिएन, गाउँतिर धेरै गरेछ, धेरै विकास भएको छ।
खेतबारी पनि हरियाली हरियाली छ है।
त्यही भने केही गर्न सकिन्न भनेर विदेशतिर लाग्यो।
हो त,
कान्छाले प्रगति गर्दा देख्दाखेरि त हामीले नि यहीँ केही गर्न सक्छौँ कि जस्तो देखियो दाइ।
त्यही त, पहिला त खेत हेर्दा त झार पनि नउम्रेला जस्तो लाग्थ्यो है, अहिले यस्तो हरियाली भएछ।
थियो। हेर्नुहोस् त घरहरू कति विकास भइसकेका, पहिला केही थिएन यो ठाउँमा, अहिले त धेरै घरै घर बनेका, विकास धेरै भएका, धेरै राम्रो भएछ त यार त।
हो नि, हो हो नि, हो।
दुब्लाएर हेर्नु, दुब्लाएर होइन, खानै खाँदैन क्या हो?
भाग्यमानी भाग्यमानी।
बहिनी
होइन, के गर्नु, नजाऊ भन्दा गएन।
बसन्तहरूले। लौ बाबु, अब
ठुलो सपना बोकेर गएको थियौँ आमा, अब सपना पुरा गर्न सकिएन, दुःख पाइयो वैदेशिक ठाउँमा।
लौ बाबु, राम्रोसित आयौ, अब राम्रोसित गऱ्यौ। तिमीले त घर बन्दै राखेर बाहिर गयौ। तिमीले अब भाइले राम्रो गरेछ, के कसो गर।
अब आमा, अब ठुलो सपना बोकेर गएको थियौँ, दुःख पाएर आयौँ। अब भाइले अलि राम्रो गरेछ, अब भाइसँगै केही गर्नु पर्ला आमा।
अब के अन्त बाबु, नजाऊ भन्दा मानेनौ।
अब जे हुनु भइहाल्यो आमा।
जे हुनु राम्रोसित आयौ, अब जे हुनु भाइले गर्छ। अब घर यत्रो बन्दै राखेको छ,
अब हुन्छ आमा, अब यो घर बन्दगी पनि अब मिलेर अब यसलाई अब के गर्नु पर्ला, अब यतै केही गर्नु पर्ला। अब नानी, अब हाम्रो सपना भनेकै तैँले पुरा गर्नुपर्छ, अब राम्रोसँग पढ।
हस्।
अब हामी नहुँदा पनि कान्छाले राम्रो गरेछ, घर व्यवहार धानेको रहेछ। अब कान्छाले पनि धेरै राम्रो गरेछ, कसरी गरिस् कान्छा?
राम्रोसित आयौ, अरू नभन्नु यस्तो।
अब हामी नहुँदा नि कान्छाले घर व्यवहार धेरै राम्रोसँग धानेको रहेछ, कसरी गरिस् कान्छा?
त्यो त मलाई मात्र थाहा छ नि। अब तिमीहरूलाई के भन्नु त, नजाऊ भन्दा मानेन, गइहाल्यो उता। यहाँ घरको स्थिति हेर्नु त, आमाको स्थिति, बहिनी सबै मेरो के भन्छ मैले गर्नु पर्थ्यो। घर परिवार, आमा, बहिनी, बहिनीको कलेज फिस कसरी हेरिरहेछ त्यो त मलाई मात्र थाहा छ नि। के गर्नु, तपाईँहरूले त्यतिखेर नजाऊ भन्दा मान्नु भएन, गइहाल्नुभयो। खुब ठुलो ठुलो सपना देख्नुभयो। त्यतिखेरै मैले त भनेको नि त्यतिखेरै तपाईँहरूलाई नजानु भनेर कति गुनासो गरेँ मैले। त्यतिखेर मैले भनेको कुरो कसैले के अरे मानेन। हेर्दा हेर्दा अब आमाले पनि मान्नु भएन। आमाले त के दोष दिनु बिचरा बुढीमामा, ठुल्ठुलो सपना देखाएर, ठुल्ठुलो आशा देखाएर बुढीमामाको आँखा झारो हालेर के गर्नु अब, त्यो टेन्सन नलिऊ। अब जे हुनु भइसक्यो, अब तिनजना दाजुभाइ मिलाउँला। अनि यो घरले बन्देजबाट कसरी अब छुटकारा गराउने, तिनजना मिलेर बनाउँला।
त्यसै गर्नुपर्छ।
अहिले यो घर व्यवहार, यो बहिनीहरूको आमालाई मैले कसरी गरिरहेको छ, जिम्मा मैले कसरी लिइरहेको छ भन्ने कुरा त मलाई मात्र थाहा छ।
आएछौ कान्छो भाइ, अब भाइसित तिनजना मिलेर गर्नु। मेरो खेतबारीतिर काम छ, म गएँ, तिमीहरू मिलेर गर्छ।
हुन्छ हुन्छ हुन्छ। भएर राम्रो छ त यसपालि चाहिँ।
काम गर्नु कहाँ केही काम गर्नु छैन। अब दाइहरूले विदेश गएर
गरिरहेको छु त,
आएर कति काम गरेर देखौँ। कहिले काम गर्नु पर्दैन, जा यस्तो काम गरेर हुन्छ।
गरिरहेको छु त। तेरिका के भन्नु, हेर घाँस गरेर हेर के हेर अघि नै दिनुपर्ने। खाऊ
के चाहिँ अब
घाँस हालिरहेको के गर्नु नि?
के फुर्को बाहिर त
एकछिन घाँस हाल्नु परेन भनेको कस्तो गरिरहनु भएको तपाईँ? जहिले गर्नुहुन्छ, कति कराउनुहुन्छ क्या तपाईँ?
बाहिर
आउँदिनँ म, घाँस हाल्नु परेन।
पर्दैन पर्दैन त घाँस हाल्नु। केही कामकाज केही छैन, त्यत्तिकै गाईले घाँस हालिरहन कोठामा बसेको छ।
के भन्नु के एकछिन चुप लाएर गर्नु सक्दैन, आफै गरौँ, म गर्दिनँ केही पनि।
नगरे कति काम गर्ने भनेको कहाँ गर्नुपर्छ काम?
ए कति हात एउटा गरिदिनु, अलिकति तिमी आएन ल, भए पछाडि त्यो चल्छ होला। हेलो
हेलो,
सुन न, म तिमीलाई अहिले भेट्न चाहन्छु।
के गर्ने होला बितेन।
कहाँ भेट्ने?
त्यो हाम्रो त्यो माथिल्लोपट्टि त्यो खेतमा पराल सुकाएर राखेको छ क्या, त्यसमा आउन ल, त्यसमा भेटौँ है, म त्यहाँ आइहाल्छु।
हुन्छ।
ए ल ल आऊ है, ल ल ल म निस्किहालेँ ल।
ल हुन्छ। भन न भन, के भयो तिमीलाई?
खै निरु, तिमीलाई के भन्नु, तिमीलाई त सबै कुरा थाहा छ नि है। अब दाइहरू विदेश जानु भएपछि अब आमाले मलाई गाली गरे गरे गर्नुहुन्छ अरे, यो गरे पनि छैन, ऊ गरे पनि छैन, के जतिसुकै आमालाई चित्त बुझाउन सकेला भने यत्रो काम गर्छु म, आमाको चित्त बुझाउनै सक्दिनँ भने मैले त खालीमा गाली मात्र गर्नुहुन्छ। हेर्नु न, अब दाइहरू उता जानुभएपछि पनि हेर उनीहरूले अब राम्रै भयो, राम्रै कमायो भयो भने त हामीलाई खबर गर्नुपर्ने, खै त्यो पनि खबर सबर पनि अहिलेसम्म केही पनि आएको छैन हामीलाई है। आमाले त सोध्नु भएको छ कि दाइहरूले टन्नै पैसा कमाएर पठाउला होइन, अब ठुलो घर बनाउला, बङ्गला बनाउला, कार घर सबै होला भनेर त ढुक्क छन्। अब के थाहा, के ग्यारेन्टी छ र होइन त, मान्छेको ठाउँमा, विदेशी ठाउँ, विदेश जस्तो ठाउँमा के होला कसो होला, कसले कसले देखाएको छ र होइन। अब दाइहरूले ल ठिकै छ, राम्रोसँग कमायो, धेरै राम्रो भयो भने ठिकै छ, राम्रो हो होइन, पढाउ राम्रै हो। अब दाइहरूले फेरि राम्रोसँग पढाएन, कमाउन सकेन भने के होला घरको हालत हेर्नु त। त्यसमाथि हाम्रो घर त धितो छ, हाम्रो जग्गा जमिन यो सम्पत्तिहरू जे सबै साहुको नाममा धितो छ हेर्नु त, सबै बन्दकी छ, बन्द राखेर दाइहरू जानुभएको छ विदेशमा। अहिलेसम्म खबर सबर केही पनि छैन। आमाले यदि यो कुरा सोध्नु भएको छैन कहिले पनि हेर्न, यो सबै यो घर खर्चदेखि बहिनीलाई पढाउने सबै मैले गरिरहेको छु, त्यो कहिले पनि सोध्नु भएको छैन आमाले। जस्तो मलाई के भन्छ, खालि आवारा भन्नुहुन्छ हेर्नु न, आवारा तैँले काम गरेर केही खाँदैन, खालि तँ विदेश किन नगएको, यहाँ गएको न, मेरो छोराहरूले पैसा कमाउन यहाँ विदेश गएको, तँ चाहिँ खालि गाउँमा बसेको हल्लाएर हिँड्छ, आवारा यता भनेर कति नराम्रोसँग गाली गर्नुहुन्छ। तर आमालाई थाहा छैन कि यो सबै मेरो कान्छो छोराले गरेर भने कहिले बुझ्नु भएन क्या। हेर्नु त, मैले हेर्नु खेतबारीमा अन्न जे छ जति छ उब्जाउ गर्छु, आफै खान्छु, किनबेच गर्छु, त्यहीबाट केही आर्थिकहरू छ, आर्थिक हुन्छन्, बहिनीले पनि फिस तिर्नु पऱ्यो कलेजमा होइन, अनि घर परिवार चलाउनै पऱ्यो, दाइहरूको वास्ता केही छैन, त्यो बुझ्नै हुन्न क्या आमाले। त खालि कान्छो छोराले काम गरेन, आवारा गाउँभरि डुलेर हिँड्छ, त्यो मात्रै भन्नुहुन्छ क्या। मैले गरेको काम केही देख्नुहुन्न। अनि के भन्नु त, अब यो दाइहरूले तिर्यो भए त राम्रै हो नि, दाइहरूले पैसा भोलि ल्याइदिनु तिरेन यताउति भन्नु त हामी त के होला नि, हामी त वास्तव सडकमै होला नि होइन। त्यो कहिले बुझ्नु भएन क्या आमाले, खालि कराएको छ कराएको छ के, यो त यो गरे पनि छैन, ऊ गरे पनि छैन, गाली गरे गरे गर्नुहुन्छ भनेको। मलाई त अतिक्क लागिसक्यो भने जिन्दगीदेखि पनि साँच्चै आजभोलि त जिन्दगीदेखि नै हार भइसक्यो। अब के गर्नु खोइ, सपोर्ट गर्ने कोही पनि छैन। अब तिमीलाई पनि कति भन्नु है, फेरि म आफै त टेन्सनमा छु, म आफै पिर्छु, तिमीलाई पनि आफ्नै सब है, तिमीलाई पनि कति उ दिनु जस्तो लाग्छ क्या, त्यही भएर कति के कुरा सेयर गर्नु जस्तो लाग्छ।
अब तिमीलाई सेयर नगरे म कसलाई भन्नु क्या हेर्नु, मेरो पनि अब तिमी बाहेक कुनै छ रहेन। आमाको बानी थाहै छँदैछ तिमीलाई, अब बहिनी सानै छ पढिरहेछ, कसलाई भन्नु, दाइहरूको हालत देखिहाल्यो। अहिलेसम्म एकचोटि एक कल समेत गर्दैन। ल कान्छा तेरो खबर के छ, कस्तो छ, घर के छ, कस्तो छ, केही पनि भएको छैन। उनीहरूलाई आनन्द छ है, उनीहरूलाई आनन्द छ हेर, केही पनि उनीहरूलाई मतलब छैन हेर्नु। अब आफूलाई हेर्नु त, खेतमा काम गऱ्यो आफै, घर परिवार घरमा यसरी भक्का सकाएर यताउति गर्नु पनि आफै गर्नुपर्छ, बहिनीको फिसतिर पनि सबै आफै गरिरहेको छ, सबै आफ्नै काँधमा। साँच्ची हो क्या नि, त्यही भएर मलाई त केही गर्न मन छैन कि के गर्ने होला कि म। अब आमाहरूले मलाई गाली गर्नुहुन्छ होइन, आमाले गाली गर्नु भने आमालाई पनि मैले मुख फर्काउने, घरै छोडेर हिँड्ने, त्यो गर्न मिल्दैन क्या मैले। किन आमाले मलाई गर्ने, आमाले मलाई जन्म दिनुभएको होइन, मैले त्यसमा पनि यत्रो धेरै हेरेर कृषिमा हेरेर बाली साली यति गरिरहेको छु, खेतबारी सबै आफैले गरिरहेको छु होइन। फेरि मैले नै छोडेर घर छोडेर गएपछि आमा र बहिनीको के हालत होला बिचरा। त्यो सानो बहिनी हेर पढिरहेछ हेर, उसको फिस कसले तिर्दियो होला होइन। दाइहरूको हालत तिमीलाई थाहै छ सबै, दाइहरूले ना घर हेर्नु ना के हेर्नु, दाइहरूको हालत त्यस्तै छ। अब के गर्ने होला कि मलाई कहिलेकाहीँ त ना मरौँ जस्तो लाग्छ, मरे पनि समस्याको समाधान हुँदैन होइन, घर परिवार त्यस्तो हुनुहुन्छ, के गर्ने, ना त मर्न सक्नु ना बाँच्न सक्नु, के गर्ने होला कि मैले केही सोध्न सकेको छैन। त्यही भएर म त तिमीसँग सल्लाह लिउँ है बिचरा, तिमीलाई पनि के भन्नु हेर, तिमीले पनि अब केही मसँग केही सपना बोकेर बिचरा केही सोचेर अब मसँग नजिक भएको होला है। अब के गर्नु, मसँग के छ के, मसँग केही छैन क्या, मसँग भएको के छ र, केही छैन मसँग। ए अलिअलि जग्गा छ हेर, गर्न सके त यो जग्गामै हाम्रो नेपालमै अब कि हाम्रो यो खेतबारीमा तलमाथि त्यो चार पाँचवटा पाटा छ, गर्न सके त्यसमा पनि धेरै हुन्छ अन्नबालीहरू, कृषिहरू धेरै राम्रो हुन्छन् होइन। यो बाहेक मसँग केही पनि छैन क्या, म के गर्नु क्या, ना मर्नु ना बाँच्नु, कस्तो दोधार बनाइदियो मलाई त केही सोध्न सकेको छैन भनेको, के गर्ने होला क्या। यति धेरै तनाव आउँछ कि रातभरि निन्द्रा लाग्दैन, के गर्नु। दाइहरू त्यस्तै छ पाएर होइन, आमाले कराएको कराएको गर्नुहुन्छ, बहिनी त्यस्तो छ, बहिनीको फिस चाहिँ तिर्नुपर्छ, घर चलाउनु पऱ्यो होइन। मसँग छ क्या, मसँग के अरे मम्मी भन्नुहुन्छ कि खालि विदेश जाऊ, विदेश किन गइनस्, विदेश किन गइनस्, दाइहरू विदेश गयो त किन विदेश गइनस्, खालि त्यही कुराले गरेको मम्मी आमाले खालि त्यही कुराले मात्रै गाली गर्नुहुन्छ। म के गर्ने होला, विदेश गएर के गर्नु क्या, त्यहाँ भने जस्तो काम के उनीहरूले चाहिँ के ल अब नेपालबाट यो मान्छे आउँदैछ यसले चाहिँ यसरी गर्नुपर्छ भनेर त्यहाँ बसिरहेको हुन्छ ल, मान्छे त्यसमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ कसले देखाएको छ र होइन। बरु हामीले यो नेपालमै गरौँ न, यत्रो छ त हाम्रो बालीहरू, माथि पाटा तल्लो पाटामा यहीँ कृषि गरौँ, अन्नबाली उब्जाउँ होइन, यहाँबाटै भइरहेछ त। हाम्रो देशमा गर्न सके त के चाहिँ फल्दैन, सबै फल्छ त होइन, किन जानु पऱ्यो विदेशमा? बुझ्नै हुन्न, खालि कराउनुहुन्छ खालि कराउनुहुन्छ, म के गर्ने होला क्या। यति धेरै हुन्छ कि तनाव हुन्छ कि के गर्ने होला, टेन्सन हुन्छ यार, यति धेरै रुन मन लाग्छ कि है साँच्ची भने कि कसलाई सुनाउनु कि मेरो कुराहरू, जति भन्यो भने आमाले पनि देख्नुहुन्न यार, जे गरे पनि खालि मैले मात्र गाली गर्छ। अन्त दाइहरूले चाहिँ के नै गरेछ र यार, जब त विदेश गएको छ विदेश गएको छ, न कल गर्छ न के गर्छ, घर जग्गा सबै बन्दगी छ यार, साउ आउँछ कति कराउँछ, मैले के गर्ने होला कि, खालि गाली गर्छ यार, खालि विदेश गयो भन्छ, के विदेशमा चाहिँ के पैसाको हुन्छ र यार, के पैसै खाने हो र, खानको लागि त के हो अन्न बाली चाहिँदैन भनेको, म त्यही गाली गर्छु कि म के गर्ने होला क्या नि, म यति के गर्ने होला क्या नि, के गर्ने कि म कहाँ जाने कि, म कहाँ चाहिँ जाने होला कि म यार, म के गर्नु कि, मैले केही गर्न सकिनँ।
हामी त किसानका सन्तान, हामी आफ्नै बारीमा खेती गरेर केही गर्न हामीलाई अरूले सिकाउनु पर्दैन नि, हामी आफै गर्न सक्छौँ। यहाँ धेरै गर्न सक्छौँ, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, माछा पालन हामी सबै यहाँ गरेर आफ्नो बारीमा लगाउन सक्छौँ। अहिले यही सबैको आय स्रोत एकदम राम्रो छ। त्यही पनि तिमी त सबै बुझ्ने मान्छे, सबै थाहा छ, यहाँ सबै कामहरू यस्तो गर्न आउँछ, तिमीलाई सबै कुरो थाहा छ पनि किन निराश हुन्छौ? निराश नहौ न, म छु नि, किन निराश भएको?
तिम्रो कुरा पनि एकदम सही हो, तर के गर्नु, आजभोलि जे गरे पनि जहाँ गरे पनि पैसै चाहिन्छ, मसँग पैसै छैन। अब घर बन्दगी राखेर ऋण लियो भने त्यो पनि छैन। मसँग त यस्तो भएको छ कि न त टेक्ने डाली छ न त समाउने हाकै छ, के गर्ने होला कि म, कहाँ जाने होला कि म?
राज, किन तिमी चिन्ता गर्छौ? तिमी चिन्ता नगर, तिम्रो दुःख मेरो पनि दुःख होइन। हिँड बरु यो विषयमा दाइसँग भेटेर कुरा गरौँ।
बहिनी कहाँ गएर आएको?
उता खेतमा गएर आऊ दाइ, मेरो साथी हो राज, उहाँ मेरो दाइ।
अनि को हो नि?